मन परेको फुल खसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको। त्यो फिल्डमा चाहिँ म लाग्छु भन्ने यो नसोचेको कल्पनाभन्दा बाहिर थियो त्यति बेला।
हजुर,
एकजना मान्छे अहिले गाउँमा बित्नुभयो भने नि काठमाडौँदेखिबाट जानुपर्छ। ओइ सानो अब भेटै हुँदैन कति साल, नभेटुन्जेल आँखैमा राताल। यो गीतले धेरै कमाउनु भयो दाइले, तर मलाई सन्तुष्टि बनाउनु भएन होइन। मैले गण्डकीमा केही समय काम गर्दा म रुन्थेँ कि, कहिले हाँसिनँ म। कुनै काम हामीले सुरुवातीमा आँसु झारेको छ भने पछिलाई चाहिँ त्यसले खुसी दिँदो रहेछ भन्ने चाहिँ मैले बुझेको छु। सरकारले कुनै एउटा निकाय एउटा कलाकारहरूलाई चाहिँ यो हो भनेर एउटा केही तोक दिएको छैन, सरकारले पनि हामीलाई हेरिदिएको छैन। आमा त बिहा गर्नुपर्छ छोरी, अब मलाई सबै खुसी हेर्न मन छ मलाई भन्नुहुन्छ नि।
अब हामी कुराकानी गर्न गइरहेका छौँ अत्यन्तै लोकप्रिय कलाकार लोक तथा दोहोरी गायिका श्री मन्जु गौतमसँग। मन्जुजी, स्वागत छ कार्यक्रम लोकसिर्जनामा।
धन्यवाद,
हजुर, आराम हुनुहुन्छ है?
आराम छु।
सर्वप्रथम हामी कार्यक्रमको सुरुवातमै जुन हामीले मुटुमा खिल बस्यो भन्ने गीत सङ्गीत हामीले तपाईँलाई पनि स्वागत गर्दै, श्रोतालाई पनि स्वागत गर्दै र कार्यक्रम लोकसिर्जनाको ढोका उगार्ने क्रममा हामीले समेटेका छौँ होइन।
हजुर
यो गीत बजारमा उपलब्ध भएको धेरै भएको छैन, एक हप्ता पनि पुगेको छैन।
हजुर,
हामी धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। कस्तो भइरहेको छ त मुटुमा खिल बस्यो?
शुभकामनाको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। मुटुमा खिल बस्यो, आज सोमबार एक हप्ता भयो भनौँ, आज 7 दिन भयो।
हजुर,
ठिकै छ, ठिकै राम्रै छ भनौँ।
माया दर्शक श्रोताले माया गरिरहनु भएको छ।
माया गरि नै रहनु भएको छ। अब अहिले त गीत सङ्गीतको माहौल हेर्दाखेरि अब युट्युबमा त्यति खासै गएको देखिँदैन होइन। मेरो आफ्नै युट्युब च्यानलबाट हालेको छ, सरोजीकोबाट हालेको भए चाहिँ अब अलिकति 1-2 लाख क्रस भइसक्थ्यो होला।
हजुर
मेरो आफ्नै नयाँ मन्जु गौतम युट्युब च्यानलबाट हालेको भएर जाँदैछ स्लो नै। अब अलि राम्रो चलेकै अब अलिकति हुन्छ नि त। अब उहाँहरूले गाउनुभएको कलाकारज्यूहरूले गाएको पनि खासै गीत गाएको छैन अहिले।
हजुर, अहिले पछिल्लो समयमा युट्युबहरूमा त्यति हजुर
पछिल्लो समयमा यो पछिल्लो पिरियडमा त्यति छैन, अपलोड छैन भनौँ न, युट्युबमा त्यति गाएको देखिँदैन।
हजुर
ठिकै छ, सन्तुष्टि नै छु म।
राम्रै गइरहेछ। आफ्नै युट्युब च्यानल भयो होइन, नयाँ पनि भयो।
राम्रै। हजुर, आज 7 दिनमा 400-500 सब्सक्राइब बढेको छ अनि 16-17 हजार 18 हजार पुग्न लागेको छ।
हजुर, 17,000 क्रस भइसकेको छ।
खुसी नै छु, क्रस भइसकेछ। हजुर
र अहिले त धेरै यो युट्युबहरूमा जस्तो गीतहरू अपलोड गर्दाखेरि पनि यो बुस्ट गर्नुपर्ने यताउता के के छन् होइन, त्यो कुनै पनि प्रयोग गर्नुभएको छैन।
हजुर हजुर, त्यो त गरेको छैन, यो एकदम अर्ग्यानिक तरिकाले गइरहेछ, बढ्दैछ होइन।
यो चाहिँ एकदम अर्ग्यानिक। हजुर
अब यो बुस्ट भन्ने चिजहरू यस्ता हरेक कुराहरू चाहिँ म चाहिँ जति जान्छ जाओस्, बुस्ट नगर्ने, किन देखाउनु किन गर्नु छ र।
हजुर हजुर
अब हेर्नुहोस् न, अडियो रेकर्ड गरेर अब त्यसलाई भिडियो ल्याउँदा पैसै लाग्छ, भिडियो गर्दा पैसै लाग्छ होइन।
हजुर,
अब बल्ल बल्ल युट्युबमा हालेर पनि अब हामीले त माया पाउने हो अब होइन, कति माया गर्नुहुन्छ दर्शक श्रोताले,
दर्शक श्रोताले खोजी खोजी सुन्नु पर्यो, खोजी खोजी हेर्नु पर्यो।
उहाँहरूको मायाको अपेक्षा गर्ने हो होइन, उहाँहरूको माया खोज्ने हो। यसैलाई यो अर्ग्यानिक तरिकाले गइरहेछ हजुरले भने जस्तै ठिकै छ।
हजुर हजुर, भनेपछि राम्रो भइरहेको छ, माया प्राप्त गरिरहनु भएको छ छोटो समयमा होइन, क्रमशः वृद्धि भइरहेको छ।
हजुर, पाइरहेछ। हजुर,
हामी धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामीले कार्यक्रमको सुरुवातमा पनि यो गीत समेटिसकेका छौँ, एक टुका हामी बिचमा पनि समेट्छौँ।
धन्यवाद। हजुर
र अब तपाईँको बाल्यकालमा अलिकति कुरा गरौँ होइन, बाल्यकालको बारेमा। बाल्यकाल कस्तो रह्यो, कहाँ बिताउनु भयो बाल्यकाल?
हजुर, बाल्यकाल त म त गाउँमै, मेरो जन्मस्थान काभ्रे हो। काभ्रे कोसीपारी चौरी देउराली गाउँपालिका, अहिले चाहिँ पहिला पोखरी चौरी थियो, अहिले चौरी देउराली गाउँपालिका। बाल्यकाल त मैले उतै मेरो गाउँमै बिताएँ,
हजुर, स्कुले अवस्था पनि त्यतै
त्यतै नै गरेँ, केही त्यता गरेँ केही यता गरेँ, अब त्यस्तै थियो।
भनेपछि गाउँमा कति कक्षासम्म पढ्नुभयो, अध्ययन कतिसम्म,
मैले गाउँमा त्यही 7-8 क्लास पढेँ, यतै आएँ, यतै पढेँ मैले।
त्यसपछि काठमाडौँतिर आउनुभयो? त्यो बेलासम्म 6-7 कक्षा पढ्दासम्म गीत सङ्गीतप्रति कतिको रुचि राख्नुहुन्थ्यो कि राख्नुहुन्थेन, के थियो?
राख्थेँ गाउँमा त्यो, मतलब अब स्कुलतिर पनि, अब गाउँघरको स्कुल त्यही त हो नि, हजुरलाई थाहा छ गाउँको परिवेश होइन, गाउँले जिन्दगी, गाउँको एउटा त्यो हाम्रो बाल्यपनको त्यो बेला गाउँथेँ म त्यति बेला नि।
हजुर
अब बच्चा बच्चै भए पनि म एकदम गीत गाउने के त्यति बेला गाउँमा नि।
अनि सबैजनाले खोज्नुहुन्थ्यो मलाई, आइदिए हुन्थ्यो, गाउन पाए हुन्थ्यो भनेर। गाउँघरतिर त यस्तो पुल्ठो भन्ने हुन्छ बाँसको उसमा त्यो होइन, त्यो बेरेर बालेर हिँड्ने, अब बत्ती थिएन त्यस्तो बेला थियो।
ए हजुर हजुर हजुर,
अनि लिन जानुहुन्थ्यो, म गएर गीत गाउने भनेपछि अब उहाँहरूले गाउँदाखेरि म पुगेपछि सबैजना चुप लाग्नुहुन्थ्यो, दाजुभाइहरूले दिदीबहिनीहरूले गाएको।
त्यति सानोमा पनि होइन?
अनि म गएपछि चाहिँ अनि म गाउने एकदम एकदम खुसी मान्नुहुन्थ्यो।
हजुर,
अनि गाउँथेँ गाउँतिर नै
बच्चैमा गाउँदाखेरि पनि सबैले मन पराउनुहुन्थ्यो, टाढा टाढाबाट लिन आउनुहुन्थ्यो।
मन पराउनुहुन्थ्यो। हाम्रोतिर अब त्यही हो, काठे गीतहरू, काठ भेगका गीतहरू, तर पश्चिमका गीतहरू पनि धेरै हाम्रो गुन्जिन्थ्यो त्यति बेला।
हजुर,
ससुरालीमा होइन, खैरेनीमा गेटहरू, यस्ता यस्ता गीतहरू थिए।
निकै चलेका गीतहरू थियो।
अनि हाम्रो चागो नारायण थान, घुम्तीनेर लेट भयो, यस्ता गीतहरू नै रेडियो मार्फत सुनिन्थ्यो।
ती गीतहरू बढी रेडियो मार्फत सुन्नुहुन्थ्यो र अनि ठाउँ ठाउँमा कार्यक्रममा।
यत्रो ठुलो रेडियो हुन्थ्यो गाउँमा होइन, यस्तो बटार्ने, सानो ठुलो गर्ने, सुन्ने, त्यस्तै हो।
हजुर हजुर, भनेपछि गीत सङ्गीतलाई अत्यन्तै रुचाउनुहुन्थ्यो,
हजुर, रुचाउने भन्दा नि सबै अब गुनगुन गर्थेँ। कतै मेलापात जाँदा, अब यता काम गर्दा हुन्छ, यता हुँदा उता हुँदा गुनगुनाइराख्ने।
गुनगुनाउने।
अब मेरो त्यो यो फिल्डमा चाहिँ म लाग्छु भन्ने यो नसोचेको कल्पनाभन्दा बाहिर थियो त्यति बेला। म यसरी आउँछु अब हुन्छ नि त्यो अब त्यति बेला त अडियो क्यासेटको जमाना, अडियो क्यासेटमा अब चाडबाड आउँदाखेरि अब चारवटा ब्याट्री लाग्ने, ठुला ठुला क्यासेटहरू बोकेर गाउँ जाने, रमाइलो गर्ने।
हजुर हजुर, लाउरे दाईहरू आउँदाखेरि त होइन ठुलो टेप रेकर्ड।
अहिले सबैजना यस्तो थियो नि त त्यो बेलाको गाउँले जीवन भनौँ या गाउँको परिवेश हाम्रो सबै एकदम राम्रो। अब एक वर्षसम्म घर नगएको छोरछोरी चाहिँ घर फर्किने होइन, दसैँमा एकदम रमाइलो गर्ने, अनि क्यासेटहरू बज्ने घर घरमा, सेतो कमेरो छेपेको रातो माटोले पोतेको घर, अर्कै आनन्द हुन्थ्यो, महसुस हुन्थ्यो होइन। सबैको घरमा रमाइलो गर्ने, खसी काटेको हुन्थ्यो सबै। अब अहिले त गाउँमा त्यति मान्छे कोही हुनुहुन्न, हेर्नु खोज्नुपर्छ।
हजुर हजुर,
एकजना मान्छे अहिले गाउँमा बित्नुभयो भने नि काठमाडौँदेखिबाट जानुपर्छ, त्यस्तो छ।
मलामीसम्म मान्छेहरू हुनुहुन्न, गाउँ धेरै सुन्ने भएको छ होइन?
मलामीसम्म हुन्न अहिले, सुन्ने भाषा त्यो पहिलाको माहौलमा त कति सुन्ने सुन्ने नि, एकदम सुन्ने।
हजुर हजुर, भनेपछि त्यो किसिमले तपाईँको बाल्यकाल आधा जति बाल्यकाल त्यहाँ बिताउनु भयो।
हजुर हजुर।
त्यसपछि काठमाडौँतिरको प्रवेश कसरी भयो, के को लागि आउनु भएको थियो?
अनि काठमाडौँको परिवेशमा चाहिँ म यतै मेरो दिदीहरू बस्नुहुन्थ्यो। दिदीहरू बस्ने क्रममा म यता आएँ। यता आउँदाखेरि चाहिँ हाम्रो यो गीत सङ्गीतमा लागेकै कुरा गरौँ न होइन, यता आएर प्रवेश भएको।
हजुर, कसरी प्रवेश हुनुभयो होइन?
हजुर, हाम्रो नवीन पौडेल दाई हुनुहुन्छ नि, उहाँको दाई गुरु पौडेल, उहाँ र रामप्रसाद खनाल दाई चाहिँ एकदम नेपाल टेलिभिजनमा सँगै सहकार्य गर्ने लोकदोहोरी कार्यक्रम।
हजुर, नेपाल टेलिभिजनमा लोकदोहोरी कार्यक्रम अत्यन्तै लोकप्रिय थियो।
अनि मेरो भेनाजुको साथी फेरि गुरु पौडेल दाई हुनुहुन्थ्यो।
हजुर, गुरु दाई।
अनि गुरु दाईले चाहिँ ल यस्तो गर्नु पर्यो, मेरो साथीको सालीले यस्तो यस्तो गाउनुहुन्छ अरे अलिकति भनेर। अनि म गाउँबाट चाहिँ सुरुमा आएर नेपाल टेलिभिजनको माइक समातेर गाउनमा परेँ।
हजुर, नेपाल टेलिभिजनको।
सुरुवाती मेरो त्यहाँबाट भयो। नेपाल टेलिभिजनबाट हाम्रो खड्ग गन्धर्व दाई हुनुहुन्छ नि, उहाँको छोरा कल्याण गन्धर्व, उसले भोइस अफ नेपालमा पनि गीत गाएको थियो बाबुले होइन।
हजुर हजुर हजुर,
अनि उसले चाहिँ मलाई कान्छी आमा भएर अनि मैले उसलाई छोडेर गएको विषयमा त्यति बेला दोहोरी गाएको सिमसिम पानी रहेछौ बेमानी भन्ने गीत चाहिँ मैले रामप्रसाद खनाल दाईको नेपाल टेलिभिजनबाट आउने कार्यक्रम बिहिबार कार्यक्रम आउँथ्यो।
दोहोरी गाउनुभयो। शुक्रबार कि बिहिबार?
बिहिबार मलाई एकदम याद छ।
बिहिबार। हजुर, हो
गाउँघरतिर एउटा ब्ल्याक एन्ड व्हाइट हुन्थ्यो, त्यो पनि कोही कोहीको घरमा अलि मानौँ न अलि हुने खानेको घरमा होइन, त्यहाँ लाइन लागेर हेर्ने मान्छेहरू हुन्थे, खानासाना खाएर बस्ने, गीत आउँछ भने चाहिँ हेर्ने।
हजुर,
त्यति बेला चाहिँ मैले गाउने अवसर पाएँ।
सिमसिम पानी रहेछौ बेइमानी, राजन ठकुरीले गाउनुभएको, बनाउनु भएको होइन, उहाँको सिर्जनामा रहेको गीत।
राजन ठकुरी दाईको। हजुर हजुर
उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। हामी यहाँबाट धेरै धेरै सम्झिन पनि चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर
जुन तपाईँले गुरु पौडेल दाई होइन, रामप्रसाद खनालज्यू उहाँ पनि अमेरिकामा हुनुहुन्छ, गुरु पौडेल दाई यतै नेपालमा हुनुहुन्छ, नवीन पौडेल त निकै लोकप्रिय हुनुहुन्छ।
हजुर हजुर हो। त्यही त दाइ अस्ति आउँदाखेरि भेट्ने सौभाग्य जुरेको थियो। प्रज्ञा प्रतिष्ठानमा सानो प्रोग्राम थियो हाम्रो, एउटा अवार्ड कार्यक्रम तिजको टाइममा, अनि दाई पनि आउनुभएको थियो। त्यति बेला मलाई रामप्रसाद दाईलाई भेट्दा एकदम खुसी, ओहो मन्जु बहिनी त्यो छ नि, त्यो दाईको के यो मेमोरी पावर यति कि यति राम्रो हुनुहुन्छ कि दाई, त्यो सबैलाई के मलाई मात्रै होइन जो कोहीलाई पनि उहाँको बोल्ने शैली अँ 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 एकपटक गाएको।
त्यति बेला गाएको नामसम्म कण्ठ रहेछ तपाईँको, एकपटक गाउनुभएको होइन
र अनि त्यही सिलसिलामा म रोयल पाण्डा चाहिँ दोहोरी साँझ थियो अहिलेको निर्माया त्यति बेला चाहिँ रोयल पाण्डा थियो।
दोहोरी साँझ। हजुर
त्यहाँ चाहिँ हाम्रो तीर्थ गन्धर्व दाईले सारङ्गी बजाउने, विमला छेत्री दाईले गाउनुहुन्थ्यो, बल्लै भोभेटा चलेको थियो त्यति बेला दाईको। अनि त्यो क्रममा चाहिँ म यता कार्यक्रम सकेर बेलुका त्यहाँ गएँ। त्यहाँ गइसकेपछि अब मलाई त्यहीँ गाउन बस्ने भन्ने कुरा गर्नुभयो। अनि फेरि मलाई मेरो मनले मानेन। अनि त्यो गाउँघरमा सुन्थेँ कि मैले काठमाडौँमा गएपछि चाहिँ अहिले चाहिँ के लाग्छ भने यत्रो स्ट्रगल गरेर दुःख गरेर यो गाउँलाई बरु कतिपय गाउँमा चिनिन्न, काठमाडौँमा एउटा हाम्रो त्यस्तो भइसक्यो होइन।
हजुर हजुर।
काठमाडौँ गएपछि चाहिँ बिग्रिन्छ अरे भनेर त्यस्तो त्यस्तो के गाउँघरको सोच अनि गाउँमा भनेको कुरा, अनि अब मलाई त्यस्तो भनेको छ, अब म बेलुका काम गरेँ भने के हुन्छ होला भनेर म जति बेला पनि अब त्यस्तो सोच्थेँ कि।
सोचाइ
अनि त्यहाँबाट फेरि गण्डकीको साउजी पनि जानुभएको रहेछ निर्मायामा। त्यो एक एक गण्डकी दोहोरी साँझको एक दोहोरीले अर्को अर्को दोहोरीलाई मतलब पछ्याउने हेर्ने खोज्ने।
गण्डकी दोहोरी साँझको। हजुर हजुर,
अनि त्यहाँ गएपछि मैले दाइसँग गाएँ, विमल राज दाइसँग बल्लै भोभेट, त्यही भाकामा गाएँ, त्यही भाकामै गाएँ।
त्यही भाकामा गाउनुभयो।
अनि गाएपछि ल त्यहीँ राख्ने भन्नुभएको थियो त्यहाँको साउजीले। त्यति बेला कृष्ण समथिङ के थियो सरको नाम, अनि यतापट्टि हरि सर पनि जानुभएको रहेछ। उहाँले चाहिँ मलाई गाउँ होइन गण्डकीमा लाने भनेर कुरा गर्नुभयो। गण्डकीमा चाहिँ म गण्डकीमा आएँ। गण्डकीमा आउँदाखेरि त्यहाँबाट गण्डकी आएँ।
ए त्यहाँबाट चाहिँ गण्डकीको दोहोरी साँझमा, गण्डकी दोहोरी साँझमा
गण्डकीको दोहोरी साँझमा आएँ। गण्डकीको दोहोरी साँझमा रमेश बिजी दाई त्यहाँ हुनुहुँदो रहेछ, तलबाट एङ्करिङ गर्ने सिर्जना बिरे थापा दिदी, अनि कमल गाउँले दाई मादल बजाउने होइन, चन्द्र गुरुङ दिदी, त्यसपछि गएर बद्री पराजुली दाई साइलीको भट्टीमा तुम्बा तानौ यार भर्खर चलिरहेको थियो दाईको गीत।
त्यहाँ हुनुहुन्थ्यो, त्यहाँ गाउने। हजुर हजुर
अनि मैले त्यहाँ आएपछि चाहिँ एकदम राम्रो राम्रो, अब भनौँ न त्यति बेला त मलाई के ठुलो के सानो, म त गाउँबाट आएको होइन, मैले यसरी त्यो कलाकारहरूलाई भेट्न पाउँछु सबैजना, त्यो मैले अडियोमा देखेको चाहिँ मेरो भेट्ने यस्तो मौका हुन्छ, सौभाग्य हुन्छ होइन।
हजुर। पहिला फोटो मात्रै देख्नु भएको, तर प्रत्यक्ष देख्दाखेरि होइन
देख्दाखेरि त म त एकदमै, अनि त्यहाँ पनि मैले एकदम खुसी भएँ।
खुसी हुनुभयो।
अनि एउटा गीत सुनौँ भन्नुभयो। अनि मैले त्यति बेला नै रमेश बिजी दाई र मैले गाएँ, काँचो कटरा हो निर्जले मजानी राङखोला रोक मटरा, त्यही गीत गाएँ।
रोका मटर
अनि भोलिपल्टदेखि चाहिँ आउने भन्नुभयो। अनि रामप्रसाद दाई नै हुनुहुन्छ, गुरु दाई नै हुनुहुन्छ सँगै, दाईहरू सँगै सँगै नै गएर मैले गरेको।
त्यही नै हुनुहुन्थ्यो। भनेपछि गण्डकी दोहोरी साँझमा पनि सँगै गएर गाउनुभयो।
तिम्रो शब्दहरू ठिक छ, दाईले मलाई रामप्रसाद दाईले भनेको तिम्रो शब्दहरू ठिक छ, यो भनेको चाहिँ एउटा मन्दिर हो, हामीले एउटा यो सङ्गीतको मन्दिर हो, यहाँबाट केही सिकिन्छ नानी भनेर मलाई दाईले पनि भनेर मैले गण्डकीमा चाहिँ केही समय काम गरेँ।
कति समय गर्नुभयो?
6 महिना 1 वर्ष जस्तो गरेँ मैले
हजुर, त्यसपछि तपाईँ गीतहरू रेकर्ड गर्न थाल्नुभयो।
रेकर्ड गर्ने क्रममा। त्यस्तै।
हजुर, र त्यति बेला धेरै अगाडिको कुरो होइन, धन्नै तपाईँको सर हेर्दाखेरि त्यो गीतहरू सम्झिँदाखेरि 15 वर्षभन्दा अगाडिको गीत सङ्गीत जुन एउटा गीत छ अहिलेसम्म पनि त्यत्तिकै लाइभ दोहोरीमा होइन एकदमै चलेको गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ।
हजुर हजुर
र तपाईँको निर्माणमा होइन मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको अत्यन्तै लोकप्रिय बनेको गीत हो।
हजुर।
यो गीत पहिलो गीत कि योभन्दा अगाडि पनि गर्नुभएको थियो?
यो मेरो आफ्नो मैले कसैको गीत चाहिँ गाइदिएको थिएँ त्योभन्दा अगाडि होइन।
हजुर
अनि यो चाहिँ मेरो आफ्नो एउटा लगानी, आफूलाई ठिक लागेर अनि ठिक छ ओके भनेर गरेको गीत चाहिँ मन परेको फुल खसेको, शिव हमालको शब्द, रामजी खाँडको लय। अनि उहाँहरू पनि अब त्योभन्दा अगाडि अलिकति के हो के हो अन्यलमा हुनुहुन्थ्यो।
हजुर, नयाँ नयाँ हुनुहुन्थ्यो।
रुँदै हिँड्न होइन नि, रुँदै हिँड्न होइन नि निर्माया मैले तिमीलाई माया गरेको भन्ने गीत थियो, रामजी खाँडले एउटा गाउनुभएको थियो, त्यो खासै त्यस्तो थिएन उहाँको।
हजुर
यो गीत चाहिँ काठमाडौँ डिजिटलमा रेकर्ड गरेको र धेरै मिहिनेत गरेर गाउनुभयो रामजीले पनि, शब्द पनि शिव हमालले त्यस्तै लेख्नुभयो। र यो गीत म चाहिँ त्यो बेलामा मैले यो गीत गरेँ। गरिसकेपछि फेरि उहाँहरूले देउरालीको भट्टी पसल, गलबन्दी ल्याउ बैना होइन, यो गीतहरू गर्नुभयो।
हजुर,
मैले चाहिँ यही गीतमा नि मैले त्यो बेलामा नि यो गीतमा सायद 1.5-2 लाख खर्च गरेको थिएँ त्यो बेलामा पनि
त्यो बेला पनि 15 वर्ष अगाडि, झन्डै 2 दशकको हाराहारीमा होइन?
2 दशक हाराहारीमा। त्यति बेला नै मैले यो गीतले चाहिँ मलाई भन्दा पनि अब मलाई त ठिक छ होइन, मलाई भन्दा पनि धेरै चाहिँ उहाँहरूलाई प्लस गरेको छ, सोच्ने हो भने राम्रोसँग।
हजुर, कमाइको हिसाबले कस्तो भयो त, व्यावसायिक हिसाबले यो गीत जुन तरिकाले चल्यो होइन, अडियो पनि धेरै बिक्री भयो।
व्यवसायको हिसाबले यो कम्पनी पनि अलिकति शुभकामना म्युजिक हाम्रो रमेश गौतम दाईको थियो होइन।
अलिकति अब जस्तै आशिक म्युजिकहरूलाई होइन, मैले अरू अरूलाई दिएको थिएँ भने अझ धेरै नै ऊ हुन्थ्यो। यो गीतले धेरै कमाउनु भयो दाइले, तर मलाई सन्तुष्टि बनाउनु भएन होइन। उहाँले चाहिँ धेरै कमाउनु भयो। डबिङ गरेर त्यो जुन हुन्छ नि अडियो डबिङ गरेर फुर्सद थिएन कुनै बेला, त्यति चलेको अडियो क्यासेट।
हजुर
र म आफै व्यक्ति पनि मैले क्यासेटहरू बेच्दाखेरि मैले त्यो दिएर पनि मैले उठाएँ भनौँ न।
हजुर, भनेपछि जुन लगानी गर्नुभएको थियो त्यो पुरा चाहिँ गर्नुभयो, तर जुन तरिकाले पाउनुपर्ने कम्पनीको मातहतबाट
हजुर। जुन हामीलाई एउटा गीत चलेको अनुसार एउटा इज्जतले गर्नुपर्ने, एउटा इज्जतले पाउनुपर्ने चिज जुन होइन, त्यो प्राप्त चाहिँ हामीलाई कम्पनीबाट पाइएन।
हजुर त्यो प्राप्त गर्न पाउनु भएन।
तर हामी आफूमा यो गीतले रामजी खाँड चल्नुभयो, शिव हमाल चल्नुभयो होइन, म पनि सन्तुष्टि नै छु, ठिक छु, ठिक छु।
हजुर, तपाईँ पनि राम्रै चल्नुभयो होइन त? जस अहिलेसम्म गीत सङ्गीतमै समय दिनुभएको छ, योगदान गर्नुभएको छ, त्यो नै एकदमै लोक संस्कृतिको लागि अत्यन्तै सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर। योगदान भन्दा पनि बिचबिचमा म अलिकति ग्याप ग्याप पनि भएँ होइन। जति लागि पर्नुपर्ने अब हरेक कुराको जिम्मेवारी, अब काठमाडौँको स्ट्रगल समय होइन, अब घर फ्यामिलीको एउटा होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि अलिअलि अरू व्यवसायहरूमा पनि यसो अलिकति हात हालिसकेपछि अब धेरै चिजको भन्ने गीत सङ्गीतलाई मैले तिजका गीतहरू पनि ल्याइराखेको छु।
समयले हजुर, तिजका धेरै गीतहरू छन्, मौलिक गीतहरू,
मौलिक गीतहरू छन् मेरो होइन, उत्ताउलो उर्साइला गीतहरू छैनन्,
हजुर, टिपिकल गीतहरू छन् मौलिक।
टिपिकल गीतहरू छन्। र बिचमा मैले नवराज दाईसँग गरेको छु, ज्यानले भेट गर्यो पनि छ, चन्द्रकुमारी।
हजुर
अहिलेको अब सरोज लामिछानेज्यूसँग बिचबिचमा अरू अरू गाएको छु मैले, प्रोग्रामहरूतिर हिँडी नै राखेको छु, माया मारेको छैन।
हजुर हजुर,
यो चाहिँ मैले त्यति बेला काम गर्दाखेरि त्यो जुन गाउँमाबाट आउँदाखेरि मलाई त्यो जुन शब्दहरू थिए गाउँका, त्यो भन्दाखेरि मैले गण्डकीमा केही समय काम गर्दा म रुन्थेँ कि, कहिले हाँसिनँ म, कति पिर लाग्थ्यो, रुन्थेँ म। जब कि त्यो ढोकामा पुगिसकेर छिर्ने बेलामा अब गाउँको मान्छेहरूले यस्तो भनेको छ, म नराम्रो हुन्छु होला।
के सम्झेर रुनुहुन्थ्यो?
अब त्यो बचपनको बेला
ए समाजले कतै कुरा काट्ने हो कि भन्ने समाजसँग डराउनुहुन्थ्यो,
समाजसँग डराएँ म, धेरै डराएँ, समाजको एउटा त्यो ऊ चिर्दै पनि आएँ म। अहिले मलाई त्यही समाजमा जाँदाखेरि त्यो समाजले मलाई धेरै राम्रो गर्नुहुन्छ।
अहिले सम्मान गर्नुहुन्छ होइन?
म एकदम अहिले त्यो बेलाको आँसु, कुनै काम हामीले सुरुवातीमा आँसु झारेको छ भने पछिलाई चाहिँ त्यसले खुसी दिँदो रहेछ भन्ने चाहिँ मैले बुझेको छु।
हजुर हजुर,
सङ्घर्ष चाहिँ छोड्नु भएन,
निरन्तर दिन पर्यो, फलको आश चाहिँ।
निरन्तर दिनु पर्यो। यो चिजलाई मात्रै होइन, कुनै पनि चिजलाई सही बाटो हिँड्नुपर्छ, त्यसले चाहिँ हामीले पक्कै पनि सफलता पाउँछौँ।
हजुर हजुर, जुन ठाउँमा पनि लागेपछि हजुर राम्रो बाटो हिँडियो भने पक्कै पनि गन्तव्यमा राम्रो तरिकाले पुगिन्छ।
हजुर, हो।
अब तपाईँले जुन मन परेको फुल खसेको गीतबाट अहिलेसम्म आइपुग्दाखेरि, मुटुमा खिल बसेसम्म आइपुग्दा लगभग कति गीतहरूमा जोडिनुभयो? तिजका गीतहरू पनि धेरै छन् होइन, शिवजीको पूजा, सिफनको सारी, लरकै पारी होइन, मेलम्चीको पानी पनि गाउनुभएको छ भीमसेन खतिवडा ज्यूसँग होइन।
दर्जन माथि पुग्यो होला। हजुर हजुर, हो।
त्यसै गरी चन्द्रकुमारी भन्नुभयो, अनि त्यसै गरी तपाईँले आफ्नै गाउँको गाउँपालिकाको विषयमा पनि गीत बनाउनु भएको छ।
मेरो गाउँको मेरो 9 वडाको गीत गाएको छौँ। 9 वडाको हाम्रो शरण हुमागाई दाजुको शब्द सङ्गीत।
हजुर
अनि यो चाहिँ पालिकाले हामीलाई दिएको एउटा गिफ्ट भनौँ न।
हजुर हजुर, हजुरहरूले बनाउनु भयो सबै पालिकाले हेरेको गीत, विकास हेर्न जाउँ चौरी देउराली।
अनि सबै खर्च पालिकाले गरेको। हजुर हजुर, 9 वडाको हो।
हजुर, यो गीत सँगसँगै लगभग केही गीतहरूमा जोडिनु भएको छ र लगभग तपाईँले गाउनुभएका गीतहरू चर्चामै रहेका छन्, अलिकति सङ्ख्यात्मक हिसाबले थोरै भए पनि।
हजुर,
र अब हामी यस बिचमा मन परेको फुल खसेकोबाट अहिलेसम्म आउँदाखेरिका गीतहरूमा दुईटा तिनवटा गीत एक एक टुक्का हामी कार्यक्रम लोकसिर्जनामा सुन्छौँ यति बेलाको आवाजमा, त्यो बेलालाई सम्झिँदै होइन?
ठिकै छ। हजुर हजुर, सम्झिँदै धन्यवाद। सुरुवात के पहिल्यैबाट गरौँ कि?
हजुर, मन परेको फुल खसेकोबाट।
चिसोले गर्दाखेरि अलिकति समस्या छ, अब बुझिदिनु होला श्रोता, मेरो माया गर्ने दर्शकहरू सबैले। ठिकै छ, यही गाउँछु।
हजुर।
हे उनीको सल काँडामा अल्झियो, काँडामा अल्झियो, उइन मिठो अतीत बल्झियो, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको, काँडामा अल्झियो, काँडामा अल्झियो, होइन मिठो अतीत बल्झियो।
मन परेको फुल खसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको।
हजुर, धेरै धेरै धन्यवाद।
अलिकति गाह्रो भयो क्या।
ठिक छ, 2 दशक धन्नै 2 दशक भयो यो गीत बजारमा उपलब्ध भएको, निकै मेहनत गरेर बनाउनु भएको, लगानी गरेर होइन, जुन गीतले मन्जु गौतमलाई र सँगसँगै अहिलेका अत्यन्तै लोकप्रिय कलाकार द्वय होइन, रामजी खाँड, शिव हमालको पनि यो गीतले अत्यन्तै सफल गराएको हामीले पनि महसुस गरेका हुन्छौँ होइन।
हजुर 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 हजुर
यस गीतबाट छुट्टै किसिमको उहाँहरूको अझै सङ्घर्ष अनि सहकार्य अझै अगाडि बढिरह्यो र अत्यन्तै लोकप्रिय पनि बनिरहनु भएको छ। उहाँहरूलाई पनि उच्च सम्मान व्यक्त गर्दै अब अर्को गीत कुन सुनाउनुहुन्छ?
हजुर।
अहिलेको पछिल्लो मुटुमा खिल बसे पनि हामी एउटा सुन्छौँ,
मुटुमा खिल बस्यो।
त्यही नै सुनौँ कि अर्को पनि एउटा सुनाउनुहुन्छ?
हुन्छ, यो सुनाउँछु, समय रह्यो भने अरू पनि सुनाउँला।
हजुर
यो चाहिँ यो अहिलेको यो बजारमा ल्याएको यो एक हप्ता भयो, आज ठ्याक्कै 7 दिन भयो। हजुरहरूले मन्जु गौतम युट्युब च्यानलबाट हालेको छु, लाइक सब्सक्राइब गरेर माया गरिदिनु होला पनि भन्छु। यही गीत गाउन चाहन्छु म। ओइ सानो अब भेटै हुँदैन कति साल नभेटुन्जेल आँखैमा राताल। ओइ सानो अब भेटै हुँदैन कति साल नभेटुन्जेल आँखैमा राताल। ओइ सानो ज्यानकै माया बढेर आउँछ, यसै टाढा हुन्छौ कि पिर लाउँछ। ओइ सानो ज्यानकै माया बढेर आउँछ, यसै टाढा हुन्छौ कि पिर लाउँछ। यसै टाढा हुन्छौ कि पिर लाउँछ।
हजुर, धेरै धेरै धन्यवाद छ। मुटुमा खिल बस्यो हालसालै बजारमा उपलब्ध भएको छ, जम्मा एक हप्ता मात्र भएको छ। मन्जु गौतम आजकी पाहुना लोकप्रिय लोक तथा दोहोरी गायिका, उहाँकै नामबाट रहेको मन्जु गौतम युट्युब च्यानल मार्फत बजारमा उपलब्ध भएको छ। जसले सुन्नु भएको छैन, हेर्नु भएको छैन, सबैलाई हामी आग्रह गर्न चाहन्छौँ यो गीतको धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर,
अन्य गीतहरू पनि हामी समय भएसम्म हामी तपाईँको आवाजमा हामी सुनौँला होइन।
धन्यवाद। हजुर हजुर
र लगभग गीतहरू जति पनि गाउनु भएको छ माया प्रेमलाई नै समेटेर बनाएका गीत सङ्गीतहरूमा आवाज सजाउनु भएको छ।
हजुर हजुर
समग्रमा गीत सङ्गीतमा जुन तरिकाले लागिराख्नु भएको छ होइन, नाम त मन्जु गौतम भनेपछि नाम छँदैछ र आर्थिक पाटोबाट तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर।
धेरै कलाकारहरू असन्तुष्टि जनाउनुहुन्छ, तपाईँ के भन्नुहुन्छ यस विषयलाई?
अब काम गरिसकेपछि अब असन्तुष्टि नै जनाएर पनि आउने त कहीँबाट नै छैन हैन। अब कसरी काम गरेको छ भन्ने हो। अब कतिपय अब माहौल हेरेर हुन्छ। अब हाम्रो गीत सङ्गीतमा कलाकारहरूलाई यस्तै नै छ, सरकारले कुनै एउटा निकाय एउटा कलाकारहरूलाई चाहिँ यो हो भनेर एउटा केही तोक दिएको छैन, सरकारले पनि हामीलाई हेरिदिएको छैन। जति अब मानिलिउँ न इन्डियातिर सबै ठाउँतिर कलाकारहरूको पनि कुन कलाकार चाहिँ कति योग्यता छ उसँग हैन, यो कलाकार चाहिँ यो फिल्डमा लागेर एउटा कलाकारिताले कलाकार नभएर पनि नि त धेरै कुराहरू अहिले कुनै पनि प्रोग्राममा काहीँ जाँदाखेरि नेताजीहरूले चलेको होस् या नचलेको होस् एउटा कलाकार पछाडि नलागिकन नेताजीहरू अगाडि गएको हुँदैन।
हजुर, मासलाई जम्मा गराउनको लागि।
भाषण सुन्नभन्दा पनि होइन, एउटा माहौल एउटा रमाइलो त्यो हेर्नको लागि एउटा मास जम्मा गराउनलाई दर्शक श्रोताहरूलाई जम्मा गराएर उहाँहरूले सबै मासको अगाडि चाहिँ आफू बोल्दाखेरि आनन्दित आउने भएर कलाकारहरूलाई समेट्नुहुन्छ नेताजीहरूले भने त्यो एकछिनको लागि भाँडो बनाउने होइन कि केही हेरिदिनु पर्यो उहाँहरूले पनि।
हजुर
बल्ल अलिकति ठाउँ पायो भने कलाकारहरूलाई पनि एउटा हुन्छ नि त। अब के पनि छैन हेर्नुहोस् न, हेर्दाखेरि हाम्रो छ त कलाकारहरूको लाइफ केही पनि छैन।
हजुर
अब गीत सङ्गीतमा यताउति दुःख गर्यो, अलिअलि पैसा जम्मा गर्यो, गीत रेकर्ड गर्यो, त्यसपछि अलिअलि प्रोग्राम पायो भने पायो, नभए छैन। हेर्नुहोस् यसरी नै चलिराखेको छ, गुजारा चलाएको छ।
हजुर,
जति चलेको कलाकारहरू पनि नि एकचोटि मात्रै हो, फेरि त्यसपछि के छ त, छैन। अब त्यसमा आफैले असन्तुष्टि जनाउनु भन्दा पनि त्यसलाई कसरी सन्तुष्टि हुने, कसरी खुसी मान्ने, गजगचाउने राज्यलाई भन्ने अब आफूले असन्तुष्टि जनाएर पीडा, अब गरेको कामलाई पीडादायक बनेर हिँड्नुभन्दा त्यसैलाई आफूले कसरी खुसी भयो नि त्यो बाटो पाटोहरू खोज्दा ठिक हुन्छ।
राज्यसँग घचघचाउनु पर्यो होइन, कसरी कलाकारहरूलाई। आर्थिक पाटोलाई कसरी बलियो गराउन सकिन्छ त्यो तरिकाले सोचेर सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउनु पर्यो, होइन त?
बल्ल हो। हजुर। अब अलिकति पैसा भएकोसँग कला हुँदैन होइन, कला भएकोसँग पैसा हुँदैन। अब पैसा भएको मान्छेले ओहो मसँग यस्तो भयो भन्ने हुन्छ। अब जुनसँग छ उसँग फेरि आर्थिक पाटो कमजोर हुन्छ, यस्तै छ।
हजुर। हजुर, कसैसँग धन छ कला छैन, होइन?
हो, धन छैन, यस्तो छ बाध्यता।
कसैसँग कला छ धन छैन। हजुर, परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा बुवा हुनुहुन्न, बुवाको धेरै पहिला डेथ भएको बुवाको।
हजुर।
मेरो बुवा बितेको 2 महिनापछि जन्मेको भाइ एउटा, अनि आमा हुनुहुन्छ। भाइ बुहारीको पनि मैले भाइको पनि बिहे गरिदिएँ, बुहारी छ, बच्चा छ। अनि मभन्दा सानो बहिनीको पनि बिहे गरिदिएँ। मभन्दा माथि 2जना दिदी, जे होस् मैले 4जनाको बिहादान गरेँ मेरो परिवारमा।
हजुर, अहिले यतै हुनुहुन्छ आमाहरू?
हामी 6जना दिदीबहिनीमा, आमाहरू हामी 6जना दिदीबहिनी हो। हामी 6जना दिदीबहिनीमा अब मेरो बिहा गर्न बाँकी, मैले बिहा गरेको छैन होइन,
हजुर, 2 दशक भयो नेपाली गीत सङ्गीतमा लाग्नु भएको, होइन?
लागेको हो।
बिहे गर्न नभ्याएर कि फेरि गीत पनि अब संयोगले हो कि होइन?
नभ्याएर भन्दा पनि
मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको पनि भन्नुभएको छ, बिहे पनि गर्नुभएको छैन, संयोग हो कि?
हो त छैन होइन केही। अब त्यति बेला भर्खर गाउँबाट आएको, मलाई कोसँग माया बस्नु कोसँग छुट्नु त्यो मतलबै छैन। मेरो आफ्नै घरको व्यवहारले गर्दाखेरि बुवा हुनुहुन्न, दाईहरू हुनुहुन्न, बुवा बितेपछि जन्मेको एउटा भाइ होइन। मैले ढिलो बिहे गरेर 2-4 वर्ष 5 वर्ष चाहिँ मेरो यो समय चाहिँ मेरो आमालाई दिँदाखेरि सबै व्यवहारहरू ठिक होला भन्ने सोचेर आफ्नो लागि पनि अब सोच्नुपर्छ।
हजुर, प्लान बनाउनु भएको छैन बिहे गर्ने?
प्लान बनाएको छु। अब केटाहरू माग्न आउने त्यो क्रममा अब कति मन पर्ने हुन्छ, कति मन नपर्ने हुन्छ। अब सुख दुःख यो सङ्घर्ष गर्दै गर्दै आउँदाखेरि चाहिँ अब यतिको भयो, यतिकै व्यवहारले म्याच्योर्ड बनाइयो, म्याच्योर्ड बनियो होइन।
हजुर,
अब जस्तो पाए त्यस्तो टपक्क टिप्न मन पनि नलाग्ने होइन, मिल्नु पर्यो।
सबै मिल्न पर्यो।
अलिक गाह्रो हुँदो रहेछ। पहिल्यै टप्प टिपेर बिहा गरे भए सिद्धिन्थ्यो होइन, यति बेला अलिक गाह्रै हुँदो रहेछ।
हजुर, के भन्नुहुन्छ आमाले?
आमा त बिहा गर्नुपर्छ छोरी, अब मलाई सबै मेरो खुसी हेर्न मन छ मलाई भन्नुहुन्छ नि।
हजुर, आमाको इच्छा पनि अब छोरीको बिहे छिट्टै होस् भन्न चाहनुहुन्छ, होइन?
आमा त मेरो पुरा गर्नुपर्छ, मैले गराउने होस् भन्ने हो। हजुर,
पक्कै पनि त्यो छिट्टै पुरा होस्, हाम्रो पनि शुभकामना छ। जुन तरिकाले गीत सङ्गीतमा चर्चा बटुल्नुभयो, होइन, जुन तरिकाले लाग्नुभयो र नेपाली लोक दोहोरी गीत सङ्गीतलाई अत्यन्तै ठुलो योगदान पनि पुर्याउनु भएको छ, उच्च सम्मान गर्दै।
धन्यवाद। हजुर, धन्यवाद।
र अब तपाईँले पश्चिमी गीतहरू पनि गाउनु भएको छ, काठे गीत अब आफ्नै ठाउँको गीत भनौँ, होइन?
हजुर,
र सजिलो चाहिँ के लाग्छ, के रहेछ गाउँदाखेरि? पश्चिमेली गीत गाउँदा सजिलो मान्नुहुन्छ कि काठे गीतहरू?
मलाई काठे गीतहरू पनि पश्चिमेली गीतहरू पनि म दुवै गाउँछु, तर काठको भएको कारणले गर्दाखेरि चाहिँ मलाई सबैजनाले भन्नुहुन्छ काठे गीतै म्याच गर्छ भन्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई हजुरलाई सुरुमा मेरो काम गर्दाखेरिको, मेरो बाल्यकालदेखिको, म काठमाडौँ आएर स्ट्रगल गरेदेखिको मैले पश्चिमसँग घुलमिल गरेँ होइन।
हजुर,
मलाई सुरुवाती पश्चिम गीतहरू गाएँ।
सुरुवातमा अब पश्चिम गीतबाटै चर्चा।
मलाई किनभने गाउँदाखेरि भयो अब जस्तै शर्मिला दिदीहरूको गीतहरू होइन, अनि हाम्रो जुना दिदीहरूको गीतहरू उहाँहरूको होइन, सबै मलाई त्यस्तो त्यस्तो ठिक लाग्छ कि उहाँहरूले गाएको गीतहरू मनपर्छ। आफूले गाउनलाई अलिकति ऊ नभए पनि मलाई काठे पश्चिमेली भन्ने छैन, दुवै गाउने कोसिस गर्छु, तर बढी म्याच चाहिँ काठमा गर्छ भन्नुहुन्छ।
हजुर, म्याच चाहिँ तपाईँको आफ्नो भेग भएको भएर पनि होला, होइन?
हजुर हजुर
काठे गीतमा एकदमै स्वर म्याच भएको महसुस गर्नुहुन्छ र माया पनि प्राप्त गरिरहनु भएको छ।
हजुर, सबैतिर गर्छु म।
हजुर
अब प्रोग्राममा उहाँ धनगढी पुग्छु, नेपालगञ्ज पुग्छु, अनि किनभने यो त्यो काठे पश्चिमेली भन्ने टाइपको मलाई त्यो बोल्नै आउँदैन, हामी एउटै हो होइन।
हजुर, तर भेगले छुट्याइएको छ, होइन?
सुन्नुहोस् न, भेगले त्यो यो त्यो भनेको हो। हामीले काठे गीत भनेर रेकर्ड गर्छौँ, एउटै स्टुडियो हो। पश्चिमेली गीत रेकर्ड गर्ने भनेको पनि एउटै स्टुडियो हो, एउटै ठाउँमा हामी ठोकिएको हुन्छ, एउटै ढोकाबाट ठेस लाएर भित्र छिरेको हुन्छ हामी होइन।
त्यहीँ स्टुडियो। हजुर,
त्यो मलाई त त्यस्तो लाग्दैन, एउटै हो।
समग्रमा एउटै हो, तर चाहिँ हेर्दाखेरि भेगीय हिसाबले अलिकति फरक तरिकाले हेरिन्छ, नहेरियोस् भन्नुहुन्छ।
भेग्य हिसाबले पश्चिमेली भेग अलिकति ठुलो छ, हाम्रो काठ भेग अलिकति सानो छ होइन।
हजुर
जति पनि अब गीतहरू काठकै गीतहरू, राजेन्द्र शिवकोटी दाई उहाँ दार्चुला बाजुरामा गएर कार्यक्रम गरेर आउनुहुन्छ, तर दाईले गाएका जति पनि गीतहरू छन् नि ती फिल्मी गीत हुन् होइन, तर काठमा चल्ने गीतहरू हो त्यो।
हजुर हजुर हजुर,
काठ भनेको काठमाडौँको सेरोफेरो, बढी हेरेको बढी, अब त्यहाँ पनि त्यत्तिकै जमिएको छ हेर्नुहोस् त त्यो गीत।
सबैभन्दा बढी हेरिएको गीत कुटुमा कुटु होइन? हजुर
तर त्यो होइन नि, एउटै हो हामी। हाम्रो अब दाजुहरू बद्री दाईहरू हुनुहुन्छ, हाम्रो पशुपति शर्मा दाजुहरू, हाम्रो रामजी खाँडज्यूहरू सबैजना लगायत उहाँहरू नआए काठ पश्चिम भन्ने नै हुँदैन कहिले प्रोग्रामहरू त्यस्तो हुन्छ होइन। तर पश्चिममा चाहिँ काठका गीतहरू सुनिन्न कि, हाम्रो काठमा चाहिँ पश्चिमीका गीतहरू, पश्चिमी भेगमा बज्ने गीतहरू सबै बजिरहेको हुन्छ।
हजुर, कुनै भेग छुट्टाइन्न।
त्यो नवराज दाइले गाउनुभएको छ नि त, मुङलिन गेटैमा कस्तो माया बस्यो नि पहिलो भेटैमा, दमौलीमा गेट गाउनु भएको छैन र घमेश दाइले?
हजुर हजुर,
केही छ फरक?
सबै ठाउँमा मन पराइएको छ होइन?
मन परेको छ, मन पराउनु भएको छ, धेरै छन् नि गीतहरू।
हजुर
तर त्यो म काठको कलाकारहरूले फेरि पश्चिमको गीतहरू गाउन सक्नुहुन्छ होइन, पश्चिमको कलाकारहरूले काठको गीत गाउन सक्नुहुन्न कि, धेरै गाह्रो हुन्छ।
हजुर, समग्रमा एउटै हो, अलि गाह्रो हुन्छ। हजुर, लजले पनि अलिकति
हाम्रो एकदम यो लवाज पनि, अनि अर्को कुरा चाहिँ अलिकति यो काठ गीत गाउने अलिकति राम्रो न्याय पुऱ्याएर काठको गीतलाई एकदम राम्रोसँग गाउने कलाकारले चाहिँ आधुनिक गीत गाउन गाह्रो हुँदैन। भनेपछि काठे गीत त्यस्तो हुन्छ कि, त्यस्तो हुन्छ।
मेलोडी। हजुर हजुर हजुर,
त्यो भएर काठे पूर्व पश्चिम यस्तो भन्ने छैन, नछुट्याएर एउटै गर्दै हुन्थ्यो।
नछुट्टाए हुन्थ्यो भन्ने किसिमको।
मेरो चाहिँ सोचमा त्यस्तो लाग्छ।
हजुर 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 हजुर, पक्कै राम्रो विचार होइन, राम्रो सोच हो तपाईँको।
हजुर
र अब जुन नेपाली गीत सङ्गीतमा अहिलेसम्म लगभग 2 दशक नेपाली गीत सङ्गीतमा बिताउनु भएको छ, अहिलेसम्म पनि निरन्तरता दिइरहनु भएको छ, बिर्सनै नसक्ने त्यस्तो क्षण छ त सुख अनि दुःखको,
हजुर हजुर, त्यस्ता धेरै छन् नि ती त
भन्न मिल्ने भन्नुपर्ने केही छ?
भन्न नि मिल्छ। कति एउटा कार्यक्रम आउँछ, दुःख गरेर पानी परेको हुन्छ होइन, कति गाह्रो हुन्छ। अब अहिले त अब कहीँ हिँड्दाखेरि अब फ्लाइटको सिस्टम भयो, त्यही अनुसारको कार्यक्रमहरू भयो, त्यही अनुसारको भयो। पहिला हामी जाँदा रातिभरि गाडीमा जानु पर्थ्यो होइन, एकदमै सङ्घर्ष। पहिला सुरुवातीमा पनि मलाई सपोर्ट गर्नुभयो नवराज घोरासानी दाईहरू होइन, हाम्रो काठ भेगकै भनौँ न, अनि गमेश दाईहरू, नवराज दाईहरू, उहाँहरूले पनि मलाई सपोर्ट गर्नुभयो।
हजुर
र म केही समय दोहोरीमा काम गरे पनि बाहिर स्टेज प्रोग्राममा चाहिँ मलाई अलिक बढी समेटिदिनु भयो कि, बढी समेट्नुभयो।
हजुर
त्यो भएर सधैँ मैले गरिरहनुपर्छ, सधैँ मै हुनुपर्छ भन्ने छैन। फेरि त्यहाँ मभन्दा पछि अरू आउनुभयो होइन, सबैजनाले पालो पाउनुपर्छ। यो कस्तो भने अब एकपछि अर्को त आइहाल्छ नि, एकपछि अर्को आएर ल भन्ने हुन्छ, काठमा होस् पश्चिममा होस् जता पनि हुन्छ यो त।
हजुर हजुर
त्यो भएर त्यति बेला चाहिँ मलाई गीत एल्बमबाट भन्दा नि स्टेज प्रोग्रामहरू अलिक बढी म्याक्सिमम् हिँड्थेँ म। अनि अरू अरू कुरामा चाहिँ अब गीतहरू प्रोग्रामहरू नै पाइरहेछ, किन अब यत्रो पैसा खर्च गर्ने भन्ने म त्यस्तो फिल हुन्थ्यो कि मलाई, त्यस्तो हुन्थ्यो।
हजुर हजुर
अनि गीतहरू पनि नगरेको होइन, गरि नै राखेको थिएँ।
हजुर
अलिक त्यो बेलादेखि अहिलेसम्म चाहिँ मन्जुको गीत अलिक कमै हो, त्यति बेला त्यस्तो भएको मान्छे भन्ने कुरा गर्नुहुन्छ। मलाई अब वर्षैपछि तिजका गीतहरू ल्याइराखेको छु, अरू गीतहरू पनि बिचबिचमा आइराखेको छ, प्रोग्रामहरूमा हिँडिराखेको छु।
हजुर,
अब चटक्कै छोडेको भनेपछि त अब गीतै नगाउनु पर्ने, प्रोग्राममा पनि नहिँड्नु पर्ने त्यो थियो नि त, प्रोग्रामहरूमा हिँडिरहन्छु।
हिँडिराख्नु भएको छ, सुख दुःख चलिरहेछ, साङ्गीतिक यात्रा अगाडि बढिरहेको छ होइन?
हजुर, चलिराखेको छ, बढेको छ। हजुर
अब हामी अन्तमा पनि छौँ, केही छुटेका केही भन्न मन लागेका कुराहरू होइन, कार्यक्रम लोकसिर्जना सुन्नुहुने, देश विदेशमा रहनुहुने, समय टिभीबाट हेरिरहनु भएको छ, के भन्नुहुन्छ
हजुर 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 हजुर। लोक सम्पूर्ण देश तथा विदेशबाट हेर्नुहुने, लोक सिर्जना सुनिरहनुहुने, हाम्रो टिभीबाट हेरिरहनु, समय टिभीबाट हेरिरहनुहुने सम्पूर्ण श्रोता दर्शकबिनहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समय टिभीबाट?
यहाँहरूको मायाको धेरै खाँचो छ मलाई। सबैभन्दा त मैले अघि नै भनिसकेँ, मन्जु गौतम च्यानलबाट हालेको यो मुटुमा खिल बस्यो, लाइक सब्सक्राइब गरेर मलाई माया गरिदिनु होला भन्न चाहन्छु। र कार्यक्रम सञ्चालक हाम्रो राजकुमार रायमाझी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अहिले मात्रै होइन, धेरै समकालीन एउटा मित्र, एउटा दुःखको साथी हो हामी होइन। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यसरी जोडेर कार्यक्रममा सँगै भलाकुसारी गर्न पाउँदा म अत्यन्तै खुसी छु, धेरै खुसी छु। सम्पूर्ण यो आज मलाई यहाँ बोलाएर मलाई जति पनि उ गर्नुहुने सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, लोक सिर्जनाको परिवारलाई नै।
हजुर हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, आफ्नो अमूल्य समय दिनुभयो होइन। हामी धेरै अगाडि नै कुराकानी गर्ने क्रममा थियौँ तर समय मिलिरहेको थिएन, आज संयोग मिल्यो होइन।
धन्यवाद। हजुर हजुर हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद छ र सँगसँगै अहिले पछिल्लो गीत मुटुमा खिल बसेको अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। यहाँहरूको साथ सपोर्ट मलाई चाहिरहन्छ।
हजुर, पक्कै पनि एकदम साथ रहिरहन्छ।
हजुर हजुर
तपाईँले सिर्जना गर्नुभएका बनाउनुभएका गीत सङ्गीतहरू हामी समेटिरहेका हुन्छौँ र तपाईँको अगाडि पल पल अनियन हेयर ओइल छ,
हजुर
कलाकारलाई अतिथिलाई होइन गिफ्ट ह्याम्परको रूपमा उपलब्ध गराइदिएको छ, हजुरले ग्रहण गर्नुहोला।
हजुर।
पल पल अनियन हेयर ओइल ग्रहण लिनुहोला होइन।
यसले चाहिँ के के गराउँछ यो?
यसले विशेष गरेर कपाल झर्नबाट रोक्छ, यदि तपाईँलाई कपालसँग सम्बन्धित केही समस्याहरू छन् भने होइन।
कपाल त धेरै झरिरहेको छ मेरो, हेर्नुहोस् त।
हजुर, भनेपछि हजुरले यो प्रयोग गर्दा एकदमै राम्रो हुन्छ र कपाल नयाँ कपाल उमार्न पनि सहयोग गर्छ।
ल, धेरै धेरै धन्यवाद र पर्पल हेयर ओइललाई पनि धेरै धेरै धन्यवाद। धेरै सबैजनाले यो चलाउनु होला र मैले यसको रिजल्ट अब मैले त लगाएको छैन, अब लगाउने हो म यसको रिजल्ट पाइसकेपछि यहाँहरूलाई म पक्कै पनि भन्ने छु।
हजुर
र हजुरहरूले पनि मैले सुनेअनुसार यो पर्पल हेयर ओइल चाहिँ सबैजनाले युज गर्नुहोला, आफ्नो कपाल झर्नुबाट बच्नुहोला, सुन्दरता भएर हिँड्नुहोला भन्न चाहन्छु।
हजुर, पक्कै पनि र कपाललाई कालो बनाउन पनि मद्दत गर्छ यसले होइन।
हजुर, ल धेरै धेरै धन्यवाद यति राम्रो गिफ्ट पाएकोमा।
र नयाँ कपाल हजुर, नयाँ कपाल उमार्न पनि सहयोग गर्छ र यति बेला सुन्नुहुने हेर्नुहुने श्रोता दर्शकलाई पनि यस्तो किसिमको समस्या केही कपालसँग सम्बन्धित छन् भने 9851061246 मा सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर हजुर हजुर। हजुरहरू पक्कै पनि आएर यो के अरे त्यो नम्बरमा सम्पर्क गरेर लिन सक्नुहुन्छ।
हजुर
मलाई एकदम धेरै मन पर्यो र मेरो साथीहरूले पनि यो चलाउनु भएको थियो, उहाँहरूसँग मैले सुनेको थिएँ, तर मैले यो पाउँछु भन्ने अपेक्षा गरेको थिइनँ।
हजुर हजुर हजुर
एकदम भाग्यमानी रहेछु म, पाएँ, खुसी लाग्यो।
हजुर हजुरले पनि प्रयोग गर्नुहोला।
हजुरहरूले पनि प्रयोग गर्नुहोला यो लिएर।
हजुर, हुन्छ, अब हामी छुट्टिन्छौँ। यो समयको लागि फेरि पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। अहिले हामी छुट्टिन्छौँ।
धन्यवाद हजुरलाई। हस्, धन्यवाद।